ग्यास बिक्रेता महासंघ लुम्बिनी प्रदेशको चौथो साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले इन्द्र कुमार श्रेष्ठको नेतृत्वमा सर्वसम्मत समिति चयन गरेको छ। देशैभरिका एलपी ग्यास व्यवसायीहरूको सामूहिक ऐक्यबद्धता, आत्मनिर्भर व्यवस्थित कारोबार हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ सम्पन्न भएको अधिवेशनलाई ठाकुरबाबा नगरपालिकाका प्रमुख तिलक लम्सालले उद्घाटन गर्नुभएको थियो। व्यापारी वर्गले राज्यलाई कर तिरे पनि व्यापार गर्न सहज वातावरण नभएको र नेतृत्वले राम्रोसँग काम गर्न नसकेकाले यस्तो भएको ठाकुरबाबाका नगर प्रमुखले बताउनु भएको छ।
हामी सदैव यो अर्काकै खुट्टामा उभिने हाम्रो परिपाटीबाट हामीले अन्त्य हुनुपर्छ, देशलाई विकास चाहिँ दिनुपर्छ र नेतृत्वहरूले वास्तवमा गर्नुपर्ने काम गर्नु भएको छैन। नेतृत्वले सही ढङ्गले देशलाई ड्राइभ गरिरहेको अवस्था चाहिँ छैन। यत्रो यो तीन तहको सरकार भएको पनि करिब करिब अहिले 7.5 वर्ष हामी गुज्राइसक्यौँ। दुई कार्यकालको हामी अहिले 2.5 वर्ष त हाम्रै कार्यकालमा आइसक्यौँ, तर नीतिगत समस्याहरू जहाँको त्यहीँ छ।
12वटै जिल्लाका ग्यास व्यवसायीहरूको उपस्थिति रहेको अधिवेशनले 16 जनाको कार्यसमिति चयन गरेको छ। बर्दियाका इन्द्र कुमार श्रेष्ठलाई अध्यक्षतामा, परासीका हरि उपाध्यायलाई वरिष्ठ उपाध्यक्षमा, पाल्पाका मन्जु रेग्मी र दाङका शेरबहादुर केसीलाई उपाध्यक्षमा, रूपन्देहीका शालिग्राम केसीलाई महासचिवमा र कपिलवस्तुका बाबुराम पाण्डेलाई सचिवमा चयन गरेको छ।